तपाईलाई कथा सुनाउनेछौँ। कथाको शीर्षक रहेको छ मुसाको घमण्ड र फुर्ती।
एउटा घना जंगल नजिकैको घरमा केही कमिलाहरू बस्दथे। उनीहरू त्यही घरको भान्साकोठामा रहेको चिनी र अन्य कुराहरू खाएर बाँचिरहेका थिए।
एक दिन त्यस घरमा कता कताबाट बस्नको लागि एउटा मुसो आइपुग्यो र त्यही रहन थाल्यो। मुसो ठूलो थियो र ऊ सधैँ त्यस घरमा रहेका मानिसहरूदेखि भागेर हिँड्थ्यो। कमिलाहरू साना भएकाले त्यस घरका मानिसहरूले त्यति वास्ता नै गर्दैनथिए। त्यसैले कमिलाहरू सम्भवतः त्यस घरको सबै ठाउँमा घुमेका थिए। भान्सा कोठामा त झन कुन चिज कहाँ राखिएको थियो भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा थियो। मुसोलाई भने त्यस घरको भान्सा कोठाको बारेमा मात्र थाहा थियो। ऊ सधैँ राति राति मात्र त्यस घरको भान्सा कोठामा रहेको खानेकुरालाई कसैले थाहा नपाउने गरी खान जाने गर्दथ्यो।
कमिलाहरू र मुसोको दिन यसरी नै बितिरहेको बेलामा एक बिहान मुसाको भेट एउटा कमिलासँग हुन पुग्यो र उनीहरू दुवै साथी बन्न पुगे। नयाँ साथी भएको कारण कमिलाले मुसोको विषयमा अझ राम्रोसँग बुझ्नको लागि भोलिपल्ट उसले मुसोलाई कुनै नयाँ ठाउँमा घुम्न जाने प्रस्ताव राख्यो। मुसोलाई पनि कमिलाको प्रस्ताव राम्रै लाग्यो र उनीहरू आफ्नो वासस्थानबाट निस्किएर जंगलतिर घुम्न निस्के। कमिला मुसाको जिउमा बसेर मुसोको गफ सुन्दै अघि बढ्यो। कमिला कम बोल्ने स्वभावको थियो भने मुसो चाहिँ फुर्ती लगाउँदै बोलिरहने स्वभावको थियो। मुसोको कुरा सुन्दा कमिलालाई लाग्न थाल्यो कि उसले आफूलाई यस्तो प्राणीको रूपमा प्रकट गरिरहेको थियो कि मानव उनै त्यस ठाउँमा रहेको सबैभन्दा ठूलो र शक्तिशाली जीव हो। कमिलाले मुसोको सब कुरालाई केही नबोली ध्यानपूर्वक सुनेर नै समय बिताउँदै थियो।
त्यस दिन साँझसम्म नै उनीहरू दुवै जंगलमा नै खानेकुरा खोज्दै एकअर्काका कुराहरू बुझ्दै र घुमेर बसे। नयाँ ठाउँमा घुम्न आएकोमा उनीहरू दुवैलाई रमाइलो र खुसी लागिरहेको थियो। तर जसै साँझ ढल्दै गयो, कमिलाले महसुस गर्यो कि अब चाँडै नै मेघगर्जनसहित ठूलो वर्षा हुनेछ। उसले यो कुरा मुसोलाई भन्यो र मुसोले पनि कमिलाको कुरामा विश्वास गर्दै जंगलको बीचबाट छिटो छिटो घरतिर दौडन थाल्यो। तर अफसोसको कुरा, मुसो र कमिला आफ्नो वासस्थानभन्दा केही किलोमिटर टाढाको दूरीमा हुँदा नै ठूलो असिना पानी पर्न थाल्यो। पानी निकै बेरसम्म परिरह्यो। त्यसैले कमिला र मुसोले त्यहीँ नै कुनै दुलो खोजेर बास बस्ने निधो गरे। बस्ने ठाउँ खोज्दा खोज्दा बल्ल बल्ल उनीहरूले एउटा सर्पले छोडेर गएको दुलो फेला पारे र उनीहरू त्यो रात त्यहीँ बस्ने भए। पानी फेरि पर्न थाल्यो।
रात पर्यो। रातभरि नै पानी परिरहेको कारणले गर्दा त्यस ठाउँमा बसेर कमिला र मुसोले त्यो रात बडो मुस्किलले काटे। भोलिपल्ट उज्यालो हुँदा त वर्षा रोकिसकेको थियो। कमिला र मुसो त्यति ठूलो वर्षाको सामना गरेर पनि जीवितै रहेकोमा खुसी हुँदै घरतिर अगाडि बढ्न थाले।
मुसोले बाटोमा फेरि आफू ठूलो र शक्तिशाली भएको कारणले कमिला त्यस बखत जीवित रहेको छ भनेर फुर्ती लगाउँदै गफ दिन थाल्यो। कमिला भने नबोली मुसाको घमण्डले भरिएको कुरा सुनि मात्र रह्यो। यस्तैमा मुसो अचानक हिँड्दा हिँड्दै बेहोस भई ढल्यो। घर नजिकै आइपुग्दा मुसो त्यसरी ढलेको देखेर कमिलाले आत्तिँदै के भएको रहेछ भनी तुरुन्तै मुसोको शरीरलाई निहालेर हेऱ्यो।
त्यसपछि कमिलाले देख्यो कि मुसाको शरीरमा त 12-13 वटा जुकाहरूले टोकेर उसको रगत चुसिरहेका थिए र मुसो चाहिँ त्यसको पीडा सहन नसकी बेहोस भई ढलेको रहेछ। अनि त तुरुन्तै कमिला छिटो छिटो आफ्नो घर गइहाल्यो र कमिलाको मुखियालाई गएर उसको मित्र मुसोलाई जुकाहरूदेखि मुक्त गराएर बचाउनको लागि उनीहरू बसेको घरको भान्साबाट सबैलाई नुन ल्याई मुसाको शरीरमा खन्याउनलाई अराउन बिन्ती चढाए। कमिलाको मुखियाले ढिलो नगरी सबै कमिलालाई नुन ल्याउन खटाए। त्यसपछि मुसोको शरीरमा केही मिनेटभित्र नै नुन खन्याउन थालियो। ती 13वटै जुकाहरूले अब रगत छाड्न थाले। मुसोको भने होस आयो। तब कमिलाले उसलाई एकछिन अघि मात्रै के भएको थियो र उसका वरिपरि यी सारा कमिलाहरू के गर्दै थिए भनी सविस्तार बतायो।
कमिलाको कुरा सुनेपछि मुसोले सबै कमिलाहरूलाई धन्यवाद दिँदै आफ्नो साथी कमिलालाई चाहिँ भन्यो, मित्र, आज यस घटनाले गर्दा मेरो आँखा खुल्यो। म अबदेखि उसो फुर्ती लगाउन, घमण्ड गर्न छोड्नेछु। शरीरले कोही पनि ठुलो सानो हुँदैन रहेछ। तिमीले गरेर आज मेरो ज्यान बाँच्यो। तिमी र यी सबै कमिलाहरू आफ्ना ठाउँमा नै आफ्नै ठुलो रहेछन्। यसरी मुसोको चेत खुलेको देखेर कमिलाले उनीहरू दुवैलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर येशू ख्रिस्टलाई धन्यवाद चढाए र त्यस दिनदेखि यता कमिला र मुसोको मित्रता झन प्रगाढ बन्दै गयो। प्रिय श्रोता मित्र, हामी आशा गर्छौँ तपाईँले आजको यस कथाबाट असल सन्देश प्राप्त गर्नुभएको छ।